ए घुम्नलाई आउनुभयो नि त? ए घुमाउन, नातिहरूले चाहिँ घुमाउन ल्याउनु भयो है?
छोरा नातिहरू
ए ए
छोराले।
आमाको यसो इच्छा पनि, अनि त्यही भएर यसो घुमाउनु ल्याइदिएँ।
हजुर, आमाको अलिकति अशक्त यस्तो स्वास्थ्य अलिक अवस्था ठिक रहेनछ, तैपनि छोराहरूले चाहिँ अहिले घुमाउनको।
छोरा ल्याएको
हजुर।
मरि बोल्नु न।
ए
यस राम्रो गर्दैछ अलिकति अझै यो अशक्त यो जति पनि हो त्योहरूलाई चाहिँ अलिकति will चेयरहरू आउने बाटो अलिकति राम्रो सहज ढङ्गले अझै बनाइदिनु भयो भने हुँदैछ, राम्रै छ होइन, अझै बनाइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो।
हजुर हजुर, लाई सहज। हजुर। ए हजुर, व्हिलचेयरबाट घुम्नका लागि श्रमसस्कृती पार्कमा आइपुग्नु भएको छ। धन्यवाद। ल, उहाँ व्हिलचेयरबाट घुम्नका लागि आउनुभएको छ। आरा धरानलाई अवलोकन गरिरहनु भएको छ।
सिमेन्टीको त्यहीँ बनाएको भाउजूले। आरा साँच्चै होला नि के होला।
दर्शकवृन्द, पक्कै पनि यो धरानमा ऐतिहासिक रूपले बनेको श्रमसस्कृती पार्कको परिसरभित्र यो आरा धरान सबैभन्दा पहिलो निर्माण भएको यो प्रतिमा हो, संरचना हो। र यसैको अवलोकन गर्नका लागि भनेर विभिन्न देश विदेशबाट, विभिन्न ठाउँबाट घुम्न आउने र हेर्न आउनेहरूको अत्याधिक मात्रामा घुइँचो लाग्ने गर्दछ। र आज सोही अनुसार यहाँ एकजना वृद्धावस्थाका व्यक्तिलाई पनि यहाँ हामी देख्न सक्छौँ र म उहाँसँग केही कुराकानी गर्ने कोसिस पनि गर्नेछु। उहाँ चाहिँ तपाईँको बोजू कि?
हजुर।
बोजू हो। ए कहाँबाट आउनुभयो अहिले?
धरान 19।
19बाट है।
हजुर।
बोजू बोल्नुहुन्छ नि?
हजुर, हल्का।
बोल्छु।
ए बोजू नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। भयो
ए कति वर्ष पुग्नुभयो?
80 वर्ष, 87 वर्ष पुग्यो।
80 87 वर्ष। आज अनि यसरी असहज तरिकाले पनि यहाँ घुम्नका लागि आउनुभएको छ है श्रमसस्कृती पार्क।
छोरा ल्याएको, छोरा ल्याएको नै
हजुर, कतिचोटि आउनु भएको छ?
यसरी योपालि
पहिलोचोटि है। ए खास के हेरेर अथवा के सुन्नुभएको थियो यो श्रमसस्कृती पार्कबारे?
मैले त सुनेको थिएँ कि छोरा नातिहरूले आउँदैन, उनीहरूले ल्याएको मलाई।
हजुर। ए घुम्नलाई आउनुभयो नि त? ए घुमाउन, नातिहरूले चाहिँ घुमाउन ल्याउनु भयो है?
छोरा नातिहरूले
ए छोरा, ए तपाईँ चाहिँ नाति।
छोराले। हजुर, बाहिरबाट आउनुभएको।
ए बाहिर आउनुभएको छ, कहाँ हुनुहुन्छ उहाँ चाहिँ अहिले?
यता जानुभएको, आउँदै हुनुहुन्छ।
ए घुम्नको लागि भनेर हेर्नलाई।
हजुर।
ए ठिक छ ठिक छ, यति धेरै उहाँ भावुक पनि हुनुभयो।
ल्याएको।
म जस छोरा उहाँसँग पनि कुराकानी गर्नेछु। अनि हजुरको अलिक के खुट्टा चल्दैन हो? हजुर,
प्यारालाइज।
प्यारालाइसिस चाहिँ।
बडी प्यारालाइज।
ए कहिलेदेखि नि प्यारालाइसिस चाहिँ उहाँलाई?
10-11 वर्ष भयो,
भयो 10-11 वर्ष भयो।
10-11
10-11 वर्ष भयो। अनि ए कसरी आइपुग्नु भयो त अनि यसरी यो? अनि 19 भनेपछि धेरै टाढा छ त अनि यसरी।
अनि
टेम्पो चढेर
ए
टेम्पो गएको
त्यहाँदेखि गेटसम्म बोकेर will chair.
टेम्पोमा चढेर। ए अनि चाहिँ व्हिलचेयरमा।
हजुर।
ए ए
नानी घर हो।
हजुर, मेरो यतै हो। अनि हजुर तपाईँ चाहिँ नाति।
हजुर।
नाति
ए तपाईँको नाम चाहिँ भन्नुहोस् न।
मेरो नाम सौरभ लिम्बू।
सौरभ लिम्बू है।
हजुर।
ए तपाईँ चाहिँ के गर्नुहुन्छ खास?
म त लौरे भित्रै छु अहिले।
ए अहिले क्यान्डिडेट छैन?
हजुर। हजुर।
ए ठिक छ ठिक छ। बोजूलाई घुमाउनका लागि भनेर लिएर आउनु भएको छ है?
हजुर।
को को आउनु भएको छ त?
आमा काकी,
आमा बाउ दादी
हजुर।
आमा काकी काका बाबा
ए तपाईँको आमा, ए
बाबा आउनु भएको छ।
फ्यामिली भनौँ।
ए फ्यामिली नै सबैजना आउनु भएको छ।
हजुर।
ए ए ए आज हजुर। ए अनि अब यो तपाईँको व्हिलचेयर त यहाँसम्म मात्र होला, अलिकति उता यो बाटो चाहिँ अलिक सहज त सहजै छ होला। यहाँ यता हाम्रो नेसन हाटको यतातिर बाटो होला। त्यहाँ आज पहिलोचोटि यहाँ नै आउनुभयो है? यहीँ पहिलोचोटि छिर्नुभयो? ए, मोबाइलहरूमा टिभीहरूमा हेर्नुहुन्छ होला। ए, अनि हजुर। ए, अब तपाईँको पनि जस मोबाइल टिभीमा आउने भयो, जस आज घुम्नको लागि आउनुभएछ। एकदमै यस्तो अवस्थामा पनि यति धेरै घुम्नको लागि चाहिँ भित्री मनदेखि चाहिँ त्यस्तो लागेको थियो है। ए, छोराहरूले चाहिँ अहिले घुमाउनको हजुर।
मरि बोल्नु न।
ए, अनि अब यहाँबाट चाहिँ सबै ठाउँ घुमेर जाने विचारले आउनुभयो होइन त बोजू? हजुर
अनि घर जाने
हजुर। ए
अस्ति काम गर्ने पनि गयौँ।
हजुर। ए, नाति नातिना छोराहरूसँग आउनु भएको छ होइन त? ए ए, छोराहरूले जाउँ भन्नुभयो कि आफै छोरा हो मलाई घुमाउन लैजानु भनेर?
उनीहरूले ल्याएको, उनीहरूले आफै ल्याएको, उनीहरूले आफै ल्याएको।
हजुर। ए, घुम्नलाई होइन त?
हजुर।
ए ए, ठिक छ, हुन्छ त बोजू, मजाले यसो घुम्नु होला।
ल ल
म उहाँहरूसँग पनि कुराकानी गर्ने कोसिस गर्छु।
बाबु कहाँ
हजुर।
आउँदै हुनुहुन्छ।
ए, हस् हस्, हुन्छ बोजू।
आउँदैछ।
ए हजुर, हजुर चाहिँ हजुरको आमा हुनुहुन्छ हो?
हजुर, मेरो आमा।
ए ए, हजुर चाहिँ धरान 19बाट नै आउनुभयो होला सायद होइन?
हजुर, 19बाट हाम्रो चौकीबारी।
उहाँले भन्नुभएको थियो चौकीबार। ए, आमालाई चाहिँ खास घुमाउनको लागि उहाँले नै जे होस् जाउँ भनेर आउनुभयो होइन त?
हजुर, आमाको यसो इच्छा पनि, अनि त्यही भएर यसो घुमाउन ल्याएको।
ए हजुर। आमाको अलिकति अशक्त यस्तो स्वास्थ्य अलिक अवस्था ठिक रहेनछ, तैपनि उहाँलाई घुम्नको लागि चाहिँ धेरै रहर गर्नुभएको रहेछ होइन त?
हजुर
ए, अलिक असहज तरिकाले नै ल्याइ पुऱ्याउनु भएको रहेछ होइन? अब टेम्पोमा चढाएर फेरि व्हिलचेयरमा हालेर।
हजुर,
अनि हजुरहरू चाहिँ यतै बस्नुहुन्छ कि बाहिरतिर बस्नुहुन्छ कि के छ?
हामी यहाँ चौकीबारीमै, म चाहिँ बाहिर बस्छु। हजुर, अहिले चाहिँ म अहिले युकेमा छु।
ए, बाहिर कुन ठाउँतिर हुनुहुन्छ? युकेतिर।
हजुर
ए, भनेपछि हाम्रो धरानको विकास, धरानको यो ठाउँहरू युकेमा बसेर पनि अहिले हेरिरहनु भएको छ होइन त?
हजुर
ए ए ए, छुट्टीमा आउनुभयो होला सायद कि?
हजुर, छुट्टीमा अहिले राम्रो गरिरहेको छ त्यो सरकार साम्दाङको भिजनमा बनेको पार्कमा अहिले राम्रो भइरहेको छ कामहरू जस।
हजुर हजुर हजुर। ए ए, आमालाई जस घुम्ने योजना आज सफल भयो।
हजुर
हजुर। यहाँ अब अलिकति घुम्नको लागि त अप्ठ्यारो स्थिति छ। यता जुन ठाउँ हेरेर आउनुभएको हो?
हजुर, यहाँ हामी यही बाटो भएर आएको।
ए ए ए
यस राम्रो गर्दैछ अलिकति अझै यो अशक्त यो जति पनि हो त्योहरूलाई चाहिँ अलिकति will चेयरहरू आउने बाटो अलिकति राम्रो सहज ढङ्गले अझै बनाइदिनु भयो भने हुँदैछ, राम्रै छ होइन, अझै बनाइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो।
हजुर हजुर, लाई सहज। हजुर। ए हजुर।
त्यस अरूहरू पनि आउनु सक्नुहुन्थ्यो।
ए ए ए ए ए, अब के यहाँहरू घुमिसक्नुभयो, फर्किने सुरसार हो?
हजुर, हामी यहाँ एकछिन यहाँ आमालाई यसो तल लगेर यसो घुमाउनु पऱ्यो, अनि त्यसपछि हामी 20-25 मिनट बसेर सायद फर्किन्छौँ।
ए ए ए ए ए ए, को को आउनु भएको छ यहाँ आमा त्यसपछि?
यहाँ मेरो भाउजू हुनुहुन्छ, जेठी
सेवारो
ए हजुर,
भाउजू, माइली
नमस्कार।
नमस्ते सेवारो।
भाउजू, यहाँ भतिजहरू,
हजुर नमस्ते। ए उहाँहरू,
दाजु आऊ न यता।
अनि हाम्रो दाइ जेठा दाइ।
ए हजुर जेठा दाइ।
उहाँ जेठो छोरा, उहाँ कान्छा छोरा, माइलो छोरा घरमै हुनुहुन्छ।
ए जेठा, ए सबै। हजुर।
हामी त्यस्तो आमालाई घुमाउनु यहाँ छोरा आउनुभएको, यसो घुमाउनु लिएर आउनुभएको नि।
ए ए ए हजुर हजुर हजुर। ए, अब आमाको चाहिँ धेरै घुम्ने रहर योजना थिएछ, आज जे सफल पारिदिनु भएको छ है। आमा त्यसै पनि भावुक हुनुहुन्छ, स्वास्थ्य पनि अलिकति उहाँको स्थिति खराब रहेछ, तैपनि उहाँले धेरै रहर गरेर ल्याउनु भएको रहेछ। अब कता कता अलिक असहज छ, अब यहाँ त अलिकति व्हिलचेयर यहाँसम्म आयो होइन, अब उतापट्टि के छ, जाने योजना छ छैन के छ?
हजुर, बोकेर
बोकेर भए पनि यो घुमाउने योजना छ।
भए पनि देखाउने, नातिहरू बोक्छ नि, छोरा नातिहरू।
ए ए ए ए ए, भनेपछि हजुरहरू त यतै बस्नुहुन्छ होला होइन?
धरानकै हो। हजुर, धरानकै हो।
ए ए ए, आमा चाहिँ पहिलोचोटि घुमाउनको लागि चाहिँ आउनुभएको छ।
होइन, हामी पुरा वर्षौनी आइबस्छौँ।
आइबस्छु,
ए
हजुर, जस वर्षौनी ल्याइरहेको छौँ भनौँ न।
ल्याउँछु।
ए, आमालाई चाहिँ आज फर्स्ट टाइम।
उहाँ कान्छा आयो भने चाहिँ हामी त ल्याउनु सक्दैनौँ नि त, आमालाई बोक्नु सकिँदैन नि त।
ए हजुर हजुर हजुर।
अहिले पहिला त यस्तो बाटो पनि थिएन नि त।
ए हजुर हजुर। ए ए
अनि उहाँले चाहिँ अब आमालाई जाउँ न भनेर आमाले ल्याउनुहुन्छ, वर्ष पनि ल्याउनुहुन्छ, उहाँ आउनुहुन्छ, वर्ष पनि ल्याउनुहुन्छ।
हजुर। ए ए हजुर
पोहोर आउँदाखेरि चाहिँ यो बनिसकेको थिएन, यो तलको मात्रै थियो।
हजुर।
अहिले चाहिँ यो बनाएर
आमा धेरै इच्छा गर्नुहुन्छ क्या उहाँले चाहिँ हेर्नुलाई, गाउँहरू हेर्नु।
ए हजुर। ए हजुर त अब यतैको भएपछि त आइराख्नुहुन्छ, तर आमालाई चाहिँ अलिकति आज स्वास्थ्यको स्थिति हजुर को कारणले आज
हजुर, हामी त आउँछौँ। आमालाई चाहिँ अलिक गाह्रो हुन्छ नि त। हजुर, अलिक हिँड्नु सक्नुहुन्न, त्यही भएर चाहिँ।
हजुर। अब अन्त्यमा केही सन्देश छ यहाँहरू जसरी आज यस्तो स्वास्थ्य स्थिति नाजुक भए तापनि घुम्ने रहरलाई आमाको इच्छालाई पुरा गरिदिनु भएको छ। आज के कति अप्ठ्यारो गाह्रो साह्रो भयो र आगामी दिनहरूमा यस्ता जो चाहिँ अलि अशक्त स्वास्थ्य स्थितिलाई गम्भीर स्थितिलाई चाहिँ मध्यनजर गरेर के भइदिए हुन्थ्यो जस्तो लाग्छ, के छ यहाँको मेसेज विशेष त्यसो छ?
अब खोइ त्यस्तो त अब बाटोघाटो बनिएको छ होइन, अब राम्रो हुन्छ, राम्रो हुन्छ झन् ल्याउँला होइन।
हजुर
अब आमालाई नसके नि बोकेर, अब छोरा नातिले बोकेर भने उसको इच्छा पुरा गर्ने हो होइन। अब जे होस् राम्रो बन्दैछ नि त, फेरि फेरि ल्याउने उहाँलाई।
हजुर हजुर, बाटोघाटोहरू चाहिँ अलिकति सहज तरिकाले हजुर बन्दै नै छ।
अलिक अब बन्दैछ नि त। हजुर बन्दैछ नि त।
हजुर, अरू ठाउँ पनि यस्तै बन्ने क्रम चाहिँ जारी नै छ, बनेको खण्डमा फेरि पनि।
अब यहाँसम्म चाहिँ बनिएको छ, अलिक भित्र चाहिँ अलिक गाह्रो हुन्छ आमालाई होइन, अलिक सानो छ नि त बाटो।
हजुर, ए ए पहिलोचोटि यहाँ आउने बित्तिकै आउनुभयो होला के यता घुमाइसक्नुभयो?
हजुर होइन, हामी सिधै यहाँ आएको।
सिधै यहाँ।
ए सिधै अब तलतिर जानुहुन्छ होला पक्कै, एसडिबी रोज गार्डनतिर।
हजुर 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 जाने।
ए हस्, धन्यवाद यहाँहरूलाई है त, सबैजनालाई।
हवस् धन्यवाद, हजुरलाई पनि धन्यवाद।
हस् हस्, धन्यवाद यहाँ सबैजनालाई। ल
पहिला पोखरा तातो पानी बोर
ए धेरै
त्यो अस्ति माथि उहाँ पनि लग्यौँ बिर्तामोड ह्याप्पी ल्यान्ड के अरे यो सुरुङ्गाको ह्याप्पी ल्यान्ड उहाँ पनि लग्यौँ, माई खोला।
हजुर, ह्याप्पी ल्यान्ड सुरुङ्गाको। हजुर, ए हजुर, ए
अब इच्छा गर्छ, हामी सक्दैनौँ भाइ हेर्नु होइन, बोक्नु सक्दैन, ऊ छोरा र नातिले मात्रै हो।
हजुर हजुर हजुर। ल दर्शक पनि यसरी उहाँ चाहिँ एकदमै असहज परिस्थिति छ, तैपनि उहाँले चाहिँ बोकेर अहिले यहाँको भ्रमण चाहिँ गराउँदै हुनुहुन्छ। उहाँहरूको सबै परिवार नै घुम्नलाई आउनुभएको छ। अलिकति यो बाटो चाहिँ व्हिलचेयरलाई सहज तरिकाले लान नसक्ने अवस्था भएकोले उहाँले चाहिँ बोकेर लाँदै हुनुहुन्छ अहिले। हजुर ल।
ल अगाडि हेर्नु। के भयो गर्नु पऱ्यो नि। ए फर्केर हेर्नु हुँदैन हौ। राम्रो बनिँदैछ होइन?